दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि लामो समयदेखि हराइरहेकी भुन्टीको भने केही अत्तो पत्तो थाहा भएको छैन। हो साथीहरू, यति बेला भने अब भुन्टीको खोजीमा यानि कि सुकुमायाको इन्ट्री सँगसँगै यता भुन्टी हराएको न्युजमा खबर थाहा पाएपछि अब सुकुमायाले पनि त्यस न्युजलाई निहालेर हेरेको हेरै भएको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भुन्टी भने आजसम्म कहाँ हराइरहेकी होलिन् त, कोही कसैले पत्तासम्म लगाउन सकेका छैनन् भनी अब बारम्बार यता जमुना दिदीले पनि भुन्टीलाई नै फोन हानिरहँदासम्म भुन्टीको केही यानि कि भुन्टीलाई फोन सम्पर्कसम्म गर्न पाइएको छैन भने यस खबरले भने यता यति बेला भुन्टीकी आमा निकै चिन्तामा देखिएकी छिन् भने यता बुवाले भने आफ्नै आमालाई भुन्टीको बारेमा केही चिन्ता नलिऊ, पक्कै पनि कहीँ गएर बसेकी होली भनेर निकै कुराहरू सम्झाइरहेको दृश्य पनि हामीले देख्न पाएका छौँ। हो साथीहरू, यति बेला भने अब भुन्टी कहाँ गएकी होलिन् त? हो साथीहरू, अब लामो समयदेखि यति बेला टोकले लगायत आफ्नै जेठाजु भुवन साथमै भद्र पनि भुन्टीकै खोजीमा लागि परिरहेका छन् भने अब जेरी पनि आफ्नै स्वार्थको लागि यता भद्रको पिच्छे गरेर कहीँ कतै भद्रकै साथमा भुन्टी रहेकी छिन् कि भन्ने शङ्काको कारण लुकी छिपी यता भद्रको पिच्छे गर्दै भुन्टीको खबरकै लागि लागि परिरहेको दृश्य हामीले देख्दै आएका थियौँ भने यति बेला अब भद्रले टोकलेलाई फोन गरेर अहिलेसम्म भुन्टीको केही खबर आयो कि आएन भनेर सोधेकासम्म यानि कि सोधिरहेको अवस्थामै केही परबाट फोन गरेर टोकलेलाई यस्ता कुराहरू गर्दै गर्ने क्रममा कोही कसैले हामीले जसले अगाडि भुन्टीको खबर थाहा पाउँछौँ त्यसले फोन गरेर भन्ने भन्ने कुरा गरेपछि भने अब यति बेला जेरीले अब पक्कै पनि भुन्टी यसको साथमा रहेनछन् भन्ने कुराको शङ्का गरी अब यसको पछि गरेर केही पनि फाइदा हुने छैन र भुन्टी यसको साथमा छैन भन्ने कुराको अनुमान लगाउँदै त्यहाँबाट अब आफ्नो बाटो लागेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, यता भद्र पनि निकै चिन्तामा छन् र भुन्टीकै खोजीमा लागि परिरहेको यानि कि रोड रोडै भौतारिएर भुन्टीलाई नै भौतारेर खोजिरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने लामो समयदेखि हराइरहेकी भुन्टी कसले फेला पार्ला त साथीहरू? हो साथीहरू, अब यता आमा भने निकै चिन्तामा देखिरहेकी छिन् भने यता यानि कि अब भुन्टीलाई नै सम्झेर यति बेला भूपेन्द्र पनि निकै पहिलाकै यादहरूमा टोलाउन थालेका छन् भने के भयो भनेर सोद्धासम्म यति बेला भूपेन्द्रले अब भुन्टीको बारेमा यानि कि कहाँ गयो मलाई यस्तो अवस्थामा छाडेर भन्दासम्म यता भुन्टीकी जेठानी दिदीले पनि यही कुराको यानि कि यही मौकाको फाइदा उठाउँदै आफ्नो देवर भूपेन्द्रलाई भुन्टीको बारेमा नराम्रा कुराहरू सुनाइरहेकी छिन् भने अब त्यसलाई स्वार्थको लागि माया गरेको जस्तो गरेकी र बसेकी रहेछ। त्यसलाई तपाईँको माया यानि कि माया गर्ने त तपाईँलाई माया गर्ने त जेरी छँदैछ नि, जेरीले पढे लेखेको पनि छिन्। त्यस्तो अनपढ कबाडलाई सम्झेर केही पछुतो मान्नु यानि कि त्यो भुन्टीलाई सम्झेर रुनी कराउने नगर्नुहोस् भनेर भनिरहेकी छिन्। हो साथीहरू, पक्कै पनि अब यता जेठानी दिदीले भने भूपेन्द्र र भुन्टीलाई अलग बनाउन चाहेकी थिइन् भने पहिलेदेखि नै निकै जालझेल बुन्दै आइरहेकै अवस्थामा यति बेला भुन्टी यसरी त्यस घरलाई छाडेर हिँड्दा निकै खुसी भएको हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भुन्टी फेला पारे पनि भुन्टी र भूपेन्द्रको मिलन नभए हुन्थ्यो भनेर अनेकौँ जालहरू रचिरहेकी यी जेठानी दिदीलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? यता भूपेन्द्रलाई पनि भुन्टीको बारेमा नराम्रा नराम्रा कुराहरू सुनाउँदै आइरहेकी छिन् भने भूपेन्द्रलाई एक लौटो यानि कि एकोहोरो बनाइसकेकी छिन्। भुन्टीलाई भूपेन्द्रको नजरमा नराम्रो साबित गरिसकेकी छिन् भने अब भुन्टी यस्तो अवस्थामा हराइरहेर यानि कि लामो समयदेखि हराइरहेकी भुन्टी कहाँ होलिन् त र अब कस्तो अवस्थामा भेटिन्छन् होला त? पक्कै पनि आफ्नो मितिनी भुन्टी हराएको खबर यति बेला जेठी यानि कि सुकुमायाले थाहा पाएकी छिन् भने यति बेला अब सुकुमायाको इन्ट्री साथसाथै पक्कै पनि भुन्टी यानि कि आफ्नो मितिनी भुन्टीलाई खोज्ने प्रयासमा जारी रहनेछिन् र पक्कै पनि अब दुःख यानि कि भुन्टीलाई जब जब दुःख आपद विपद आइपर्छ तब तब यति बेला आफ्नै मितिनी सुकुमायाले साथ सपोर्ट दिँदै आइरहेको दृश्य पनि हामीले देख्न पाएका थियौँ भने अब पक्कै पनि सुकुमायाले यो खबर थाहा पाएपछि आफ्नो मितिनी भुन्टीलाई खोजेर ल्याउने छिन्। हो साथीहरू, हजुरहरूलाई अब भुन्टी कस्तो अवस्थामा भेटिन्छन् जस्तो लाग्छ त? हजुरहरूको मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै मनमा लागेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन।